यहाँ कपडा बाँध्नु पर्दो रहेछ। यसको क्रसहरू फोहोरहरू चाहिँ यसमा सबै कपडा लाग्छ अरे। यसमा यो कपडा यहाँ कपडा हाल्छ। अनि यो चाहिँ फोहोरहरू यसको बोक्राहरू त्यो चाहिँ है जान्छ।
मैले लाइट बालिदिएको अरूलाई भयो।
जाम गर्नुपर्ने, जाम नभए चाहिँ
यहाँ माया धराने बेसार,
ल अब हामी लागौँ यहाँ यसो एकछिन हेर्न मात्रै बसेको। लु सबैजना बसमा चढौँ है, पर हाम्रो श्रमिक स्थलमा पुगेर सानो।
यो चाहिँ अब लेबलिङ हुन्छ। अब धरानको चाहिँ नि अब मेयर साहबले कस्तो खालको यसको नाम राख्ने हो होइन, धराने बेसार हो कि माया धराने बेसार हो के लेबलिङ हुन्छ।
माया धराने
ट्याक्कै यो प्लास्टिक यहाँ माथि हुन्छ होइन। अनि यसमा चाहिँ नि अब 1 केजीको, आधा केजीको, एक पावाको, कतिको 100 ग्राम 50 ग्रामको जस्तै भए पनि यो चाहिँ लेबलिङ हो यो चाहिँ लेबलिङ।
लेबलिङ मसिन। ल उता जाउँ त अब उता के
अब यो चाहिँ
यो चाहिँ यता चाहिँ
यो चाहिँ कच्चा पदार्थ बेसार यहाँ लगाउने हो, गोटा बेसार यहाँ लगाएपछि चाहिँ नि यसले पिस्छ होइन। यसले पिसेपछि यस्तो जान्छ, यसको पिठो चाहिँ यहाँ झर्छ, यो पिठो चाहिँ झर्छ यहाँ। हजुर, यहाँ चाहिँ अब बटारमा राखेर अनि बेसारको मैलोहरू चाहिँ जस्तै बेसारको चाहिँ बोक्राहरू जराहरू पनि हुन्छ नि त, त्यसको चाहिँ नि यतातिर चाहिँ नि त्यो मैलो फाल्ने आउट हुने जग्गा।
अच्छा, त्यो मैलो चाहिँ आउट हुने जग्गा।
अब यहाँ पिसेर हजुर मैला जाने यो चाहिँ प्योर आउने बेसार होइन। अनि यो चाहिँ यहाँदेखि आइसकेपछि चाहिँ यहाँदेखि चाहिँ यहाँ प्याकेजिङ, त्यहाँ प्याकेजिङ हुन्छ। अब यो चाहिँ।
र बेसार फ्याक्ट्रीको हामीले भर्खरै मसिनहरू देखेँ र यहाँ भर्खरै
धरानको आफ्नो उद्योग बन्दैछ, स्थापना हुँदैछ, कस्तो लाग्छ?
र यो लगभग लगभग पहिलो उद्योग धरानको बेसार फ्याक्ट्री चाहिँ अब आफै प्रोसेस गरेर आफै बेच्ने। यो बेसार फ्याक्ट्री धरान 20 मा स्थित छ। यो भन्ज्याङ मुनि, माथि भन्ज्याङ डाँडा, तल यतापट्टि।
चाहिँ एकदम राम्रो छ। अब टेक्निकली प्रब्लम चाहिँ यहाँनिर उहाँहरूले अब यहाँको चाहिँ उपभोक्ता समिति गठन गरेर यहाँको अब जनतालाई, यहाँको जुन उत्पादक छ नि उसलाई सहयोग गर्नु पर्यो।
हो,
जति सक्दो यो जति कुनै पनि अब पाखा पतेर ठाउँ खाली नराखिकन ट्याङ्की ड्याङ रोप्नु पर्यो।
बेसारै बेसार उत्पादन गर्नु पर्यो।
बेसारै बेसार उपार्जन कसरी हुन्छ त्यो गरिसकेपछि यो राम्रो हुन्छ।
जनताले बेसार उत्पादन गर्ने, त्यसलाई स्थानीय यो फ्याक्ट्रीले लिने, अनि कामदार पनि हो।
लिने यहीँको मान्छे राख्ने, फेरि यहीँकोमा काम गर्ने, कामदार पनि यहीँको, बेच्ने पनि यहीँको। अनि अब तपाईँ हामी जस्तोले चाहिँ अब प्रचार प्रसार चाहिँ भरमार गरिदिनुपर्छ।
एकदम एकदमै प्रचार त त्यसै पनि भइ नै रहेछ तपाईँ होइन?
यहाँको भइरहेछ, तर पनि यस्तो हुन्छ नि त, प्रचार यस्तो प्रचारले हुँदैन नि त, तरिका टेक्निकल पुऱ्याउनुपर्छ। यो त अब कम्पिटिसनमा उत्रिनुपर्छ।
अह अह
यो त अहिले हामीले यहाँ गर्छु भनेर गर्ने हुँदैन नि। भरे यता लिउँला, योभन्दा सस्तो अर्कोले दिएला।
अह हो, त्यो मार्केटिङ पनि एकदम राम्रो।
मार्केटिङ खतरा मार्केटिङ हुनुपर्छ। मार्केटिङ चाहिँ सस्तोमा दिएपछि त काम छैन नि त, जति नै उफ्रिए पनि उनीहरूले सस्तो दिएपछि त खाइदिएन भने त हामी के गर्नु त, कोच्नु भएन।
ठुला उद्योगहरूले त फेरि सस्तोमा बेचिदिन्छ। हो, अथवा धरानी जनताले यो हाम्रो उत्पादन हो, हाम्रो धरानको भनेर माया गर्नु पर्यो।
माया पनि गर्नु पऱ्यो, तर पनि त्यो पनि सिस्टममा पनि गर्नु पऱ्यो।
अँ हो हो,
माया गरेर के गर्नु, खाइदिएन भने कोच्नु भएन नि त। खाने चाहिँ कसरी गराउनु पऱ्यो? अब यो चाहिँ
भनेपछि गुणस्तरीय तर सर्वसुलभ दिनु पर्यो।
सर्वसुलभ दिनु पऱ्यो, नाफा नाफा नराखी, अनि यहाँको जनताको हितको लागि, यहाँको स्थानीयको लागि, यो यहाँको पालिने गरी गर्दाखेरि राम्रो छ है।
कर्मचारी पालिने गरी। हुन्छ, हस्, thank you Kumar भाइ।
ल नमस्कार।
सबैजना 2 मिनट जति चुप लागौँ, साइड टक नगरौँ, 2 मिनट जति, जति नै जरुरी कुरा भए पनि 2 मिनट जति मौन धारण गरौँ प्लिज है। नबोलौँ नबोलौँ, कुरा बुझिँदैन, नबोलौँ, साइडमा बोल्दै नबोलौँ, बिल्कुलै नबोलौँ ल, 2 मिनट जति चाहिँ। उपस्थित सबैजनालाई हार्दिक धन्यवाद छ। हामी यो धरान 18 को ग्रिन टी भन्छौँ के अरे, यहाँ भेला भएर थुप्रै कामहरू गर्छौँ र आज पनि हामी श्रमदानको लागि चाहिँ जानलाई उपस्थित भएका छौँ। हामीले श्रमदान मार्फत थुप्रै काम गरेका छौँ, गरिरहेका छौँ, गरिरहनेछौँ। यो सुरु भयो, यसको अन्त्य हुँदैन। म रहौँला नरहौँला, तर श्रमदान भइ नै रहन्छ, भइ नै रहनुपर्छ यो देशमा है। हामी त आउँछौँ जान्छौँ, अब मेरो कार्यकाल धेरै छैन पनि, आदि त सकिन्छ, तर धरानले तपाईँहरूले है, म पनि एउटा श्रमदाताको हिसाबबाट यता चुप लाग्न पर जानु है, हामीले सधैँभरि श्रमदान गरिरहनुपर्छ। के को लागि श्रमदान गर्ने, कसको लागि गर्ने भन्दा देशको लागि गर्ने, आफ्नो विकासको लागि गर्ने, समाजको लागि गर्ने। यो कुनै व्यक्तिको लागि होइन। तपाईँहरू मलाई सहयोग गर्नु आएको भन्ने होइन। मलाई सहयोग चाहिँदैन, तपाईँहरूको केही पनि चाहिँदैन, एक थोपा सहयोग चाहिँदैन, म आफै बाँच्न सक्ने मान्छे हो। तर यो देशलाई तपाईँको सहयोगको खाँचो छ, यो देशलाई तपाईँको पसिनाको खाँचो छ, तपाईँको योगदानको खाँचो छ, तपाईँको समयको खाँचो छ, तपाईँको चासो र चिन्ताको खाँचो छ। ए दाइ चुप लाग्नु, चुप लाग्नु, 2 मिनट चुप लाग्नु है। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो सोचेर श्रमदान गर्ने हो। यहाँ कसैले कसैलाई सहयोग गर्न आएको होइन, यहाँ सबैजना देशलाई सहयोग गर्नलाई आएको हो। देश भन्ने बित्तिकै हामी सबैजना, हाम्रा सन्तान, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो इतिहास है, हामी हुनुको, नेपाल र नेपाली हुनुको एउटा चाहिँ औचित्यलाई देश भन्छ। त्यो देशको लागि तपाईँहरू आएको हो, यसरी बुझ्नुपर्छ। र श्रमदान सधैँभरि हामी गरि नै रहनेछौँ, भइ नै रहनेछ। हामीले श्रमदानबाट कोका खोलाको पानी जोड्यौँ। त्यो कोका खोलाको पानीको पाइप जडेर दुनियाँ भएर समस्या समस्या रहेछ। त्यहाँ हामी दैनिक श्रम गरिरहेका छौँ, दैनिक है। अब यहाँहरू सबैजनाले दैनिक समय दिन सक्नुहुन्न, कतिको अब फुर्सद हुन्छ, कतिको हुँदैन। समय दिन सक्नेहरूसँग हामी गएर त्यहाँ गरिरहेका छौँ। अब त्यो ठाउँबाट हामीले ल्याएको पानीले अहिले थुप्रो हामीलाई चाहिँ राहत मिलेको छ। धरानमा दुईटा स्रोत छ खानेपानीको, एउटा सतहको स्रोत, खोलाको स्रोत, अर्को भूमिगत स्रोत, जङ्गलबाट तल तिनकुनेदेखि तलतिरको त्यो पानी पियातिरबाट तानेर खुवाउने स्रोत। हामीले श्रमदानबाट सतहको पानीहरू भेला गरेका होइन, सर्दो खर्दो दिसानेको कुराहरू हो। अब तिनीहरू चाहिँ खडेरीमा सुक्छ होइन, सानो चाहिँ आइराखेको छ। तर कोकाको चाहिँ अलिकति स्थिर स्थायी तरिकाको स्रोत भएको कारणले त्यहाँबाट हामीले लिएको पानी चाहिँ सुकेको छैन है। त्यसले गर्दाखेरि थुप्रो राहत मिलेको छ। तर त्यो पानीको नाला डढ्दाखेरि है, हामीले जोगाउँदा जोगाउँदै पनि 156वटा जति पाइप जलेर नष्ट भयो है। अनि त्यसलाई गाँस्नका लागि हामीलाई चाहिँ हप्तौँ, दसौँ दिन, 15औँ दिन लाग्दाखेरि पानीको चाहिँ हाहाकारको स्थिति भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो पानीलाई हामीले सुचारू राख्नका लागि मेहनत गरेका छौँ। सबैजनालाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु, जसले रातभरि रातभरि पनि मलाई सघाउनु भएको छ, मलाई भन्दा पनि देशलाई सघाउनु भएको छ, धरानलाई सघाउनु भएको छ है, दैनिक सघाउनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब हामीले अस्ति वैशाख 25 गतेदेखि फेरि अर्को पाइप पनि हामीले जोड्ने भनेर त्यहाँनिर काम साह्रो भइराखेको छ है। त्यसलाई पनि हामीले चाहिँ होइन जोड्दै जोड्दै ल्याउँदैछौँ। र एउटा मात्रै पाइप बिजोडी पनि भयो क्या होइन, जोडी बाँधिदिनु पऱ्यो, ऊ पनि उदास भइराखेको होला। त्यसले गर्दाखेरि अर्को जोडी बाँधिदिनका लागि हामी उपस्थित छौँ। र त्यस पछाडि त्यो ल्याएको पानीले चाहिँ हामी के पनि गरिरहेका छौँ भने म अहिले पनि भन्छु, अब एउटा पानी चाहिँ हामीलाई एकदम यहाँ पर्यो, त्यो दुईवटा जोडिएको पानीबाट चाहिँ हामीले पटनालीमा पनि एउटा ट्याङ्की बनाइदिन्छौँ, त्यहाँ पनि हामीले रिजर्भ गर्नुपर्छ। र खैरे यता यो पुलपारी त्यहाँ पनि एउटा ट्याङ्की बनाएर त्यहाँ पनि हामीले रिजर्भ गरेर त्यो दोस्रो पाइपबाट आएको कोकाको पानी हामी खुवाउने, किनभने त्यहाँ पनि धरान नै पर्छ, धरानवासी नै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी लाग्नुपर्छ, लागिरहन्छौँ। हाम्रो सबैजनाको उपस्थिति र सहभागिता अझै धेरै बढ्दो सहभागिताको खाँचो छ। अहिले पनि हाम्रो चाहिँ 17तिर कता कताबाट थुप्रै मान्छेहरू पर हामी पुलमा भेला भएर जान्छौँ र फाइनल हाम्रो सेफ्टी ब्रिफिङ पर फिल्डमा गएर हुन्छ। जाँदा जाँदै बाटोमा भन्ज्याङ परतिर एउटा हाम्रो बेसार फ्याक्ट्री छ, त्यो बेसार फ्याक्ट्रीको अवलोकन पनि हामी गर्नेछौँ।
यहाँहरू सबैजनालाई त्यो जानकारी गराउन चाहन्छु। अर्को कुरा, हाम्रो यो सुम्निमा र पारुहाङको हाम्रो प्रतिमा निर्माण गर्ने भन्ने कुरामा जुन सहयोगहरू देश विदेशबाट हामीलाई प्राप्त भइरहेको छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। आज पनि बिहान थुप्रै सहयोगहरू हामीलाई प्राप्त भएको भन्ने मैले अहिले देखिरहेको छु। सहयोग लिएर आउनुहुने दाजु दिदी भाइ बहिनीहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी तपाईँले दुःख गर्नुपर्छ। यो पुस्ताले बेसरी दुःख गर्यो भने आउँदो पुस्ताले सुख हो। हामीले आराम गऱ्यौँ भनेदेखि अभावै अभाव हुन्छ, झन् दुःख हुन्छ। त्यसले गर्दाखेरि हामी तपाईँ दुःख गर्नका लागि, पसिना बगाउनका लागि आएका छौँ र यहाँहरूले गर्नुभएको हरेक खालका सहयोग, आर्थिक, नैतिक, श्रमदानको सहयोगदेखि लिएर हरेक खालका सहयोगप्रति हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी अब हाम्रो श्रमदान स्थलतर्फ जान्छौँ। हामीसँग यहाँ एउटा गाडी छ, त्यहाँ छ होइन, गाडीमा हामी बस्छौँ, बसेर होइन लाइन लागेर नै जान्छौँ है। र हामी कोसँग आएका छौँ, मसँग को आयो, त्यो साथी कहाँ छ भन्ने कुराहरू हामीले चाहिँ पर हेर्नेछौँ। त्यस्तो म परै पनि ब्रिफिङ दिइहाल्छु होइन। त्यस्तो भिड इलाका छैन आज, अलिक पछि पछि चाहिँ भिड हुन्छ। त्यो भिडमा चाहिँ फेरि हामी अलिक तालिम प्राप्त मान्छेहरू मात्रै जान्छौँ कि यता चाहिँ। अहिले त सामान्य हो, त्यहाँ यसो गएर आज चाहिँ हाम्रो काम थालनी हुन्छ। र यति भन्न चाहन्छु। र अब हामी बिस्तारै उमा जान्छौँ र हाम्रो दिदीले यहाँ के भन्न चाहँदै हुनुहुन्छ, हाम्रो शिव बान्तावा दिदीले, त्यो सुनौँ है, के भन्न चाहनुहुन्छ यहाँ भन्नु त, त्यहीँबाट भन्नु।
मेयर साहबलाई धन्यवाद। र अहिले भर्खरै मात्रै मलाई किराँत राई आएका हाम्रो अध्यक्ष राजेन्द्र राईले यहाँ मेसेज के अरे पठाउनु भएको थियो, फोन गर्नुभएको थियो। मेयर बोल्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले फोन रिसिभ गर्न सकिनँ भनेपछि चाहिँ मलाई भर्खरै एउटा मेसेज आयो, किराँत राई आएका विराटनगरबाट एक बस यहाँ आइपुग्नु भएको छ र अर्को बस 20 मिनट पछाडि चाहिँ आइपुग्नुहुन्छ भनेर चाहिँ यहाँ पठाउनु भएको छ। एक बस चाहिँ हाम्रो अगाडि आइसक्नु भएको छ अरे। र एकदमै दुःखको अनि एकदमै एउटा दुःखको कुरा म सुनाउन चाहन्छु र अरूलाई थाहा नहोला, हाम्रो मेयर साहबलाई पनि त्यो त्यतिखेर त्यो समयमा आइपुग्नु भएको थिएन।
हामी उतै जान्छौँ है अब यो
र हाम्रो जुन मेयर साहबको हरेक कुरा कामहरू क्रियाकलापहरू देखेर एकदमै उहाँहरू चाहिँ भित्र हृदयदेखि नै उहाँको काम कुरालाई मन पराउनु भएर भारतको सिलगढीबाट
छिटै जाम
सहयोग सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सुम्निमा साँझकै अवसर पारेर स्टेजमा कति आउनु भएको थियो। विशेष गरेर उहाँले चाहिँ मलाई धेरै निहाल्नु भएको थिएछ र उहाँहरू हुनुहुन्थ्यो डाक्टर अरुणा राई र विष्णु कुमार राई, श्रीमान श्रीमती आउनु भएको थियो। त्यतिखेर उहाँले चाहिँ 2 लाख रुपियाँ सहयोग गर्नुभएको थियो र खाजाको लागि पनि दिनुभएको थियो।
यो।